आजको प्रदेश समाचार सुरु गरौं कैलाली कारागारमा हिंसात्मक घटनाको छानबिनका सम्बन्धी समाचारबाट। एकजनाको मृत्यु र 48 जना घाइते हुने गरी गत साउन 23 गते राति कैलाली कारागारमा कैदीबन्दी बीच भएको हिंसात्मक घटनाको छानबिनका लागि गठन गरिएको समितिले घटनाको सूक्ष्म र उच्चस्तरीय अनुसन्धान आवश्यक भएको ठहर गरेको छ। कैलाली कारागारमा कैदीबन्दी बीच भएको हिंसात्मक घटनामा सूक्ष्म र उच्चस्तरीय अनुसन्धान आवश्यक रहेको समितिले औल्याएको हो। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी नेतृत्वको 5 सदस्यीय छानबिन समितिले प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्साललाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा कैदीबन्दी बीचको आपसी मतभेद, बन्दी गृहको प्रशासनमा आफ्नो प्रभुत्व जमाउनु खोज्नु लगायतका कारणले कैदीबन्दीहरूबीच पटक पटक विवाद हुँदै आएको उल्लेख गरिएको छ। छानबिन समितिका सदस्य सचिव समेत रहेका जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशीले बन्दीगृह प्रशासनमा प्रभुत्व जमाउने प्रयासका कारण कैदीबन्दीहरूबीच आपसी मतभेद सिर्जना गरेको देखिएको बताएका छन्। सोही कारण उनीहरूबीच विवाद हुने गरेको र अन्ततः उक्त विवादले हिंसात्मक स्थिति सिर्जना गरेको जोशीले बताएका छन्। कारागारभित्र रहेका सीसीटीभी फुटेज प्रष्ट नदेखिएकाले विश्लेषण गर्न नसकिएको बताउँदै जोशीले घटनाको वास्तविकता पत्ता लगाउन सूक्ष्म र उच्चस्तरीय अनुसन्धान आवश्यक रहेको निष्कर्ष निकालिएको जानकारी दिए। अपराध अनुसन्धानमा विशिष्ट खालको अनुभव र दक्षता प्राप्त सुरक्षाकर्मीको टोली मार्फत अनुसन्धान आवश्यक रहेको उनी बताउँछन्। छानबिनका क्रममा समितिले कारागारभित्र रहेर हिंसात्मक घटनामा घाइते भएपछि अस्पतालमा रहेका कैदीबन्दीहरूसँग सोधपुछ गरेको थियो। घाइतेहरूले घटनाको कारणसहित त्यसमा भूमिका खेल्ने केही कैदीबन्दीको नाम छानबिन समितिलाई बताएका थिए। सोही आधारमा समितिले कारागारमै पुगेर उनीहरूसँग समेत सोधपुछ गरेको थियो, तर उनीहरूले समितिलाई इन्कारी बयान दिएका थिए। जोशीले प्रशासनिक नेतृत्वबाट अपराधिक घटनाको छानबिन असम्भव हुने देखिएकाले पनि सुरक्षा निकायबाटै विशेष अनुसन्धान आवश्यक रहेको देखिएको बताएका छन्। गत 23 साउनको राति ब्लक ए का कैदीबन्दीले भित्ता फुटाएर ब्लक बीमा रहेका कैदीबन्दीमाथि आक्रमण गरेका थिए। उक्त आक्रमणमा परेर लागु औषध मुद्दामा कैदी सजाय भुक्तान गरिरहेका धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो भने अन्य 48 जना घाइते भएका थिए। घाइतेहरूमध्ये 39 जना डिस्चार्ज भइसकेका छन्। अब मधेसमा विद्युत र सिँचाइ सुधारका लागि ऊर्जा मन्त्री खड्काले निर्देशन दिएको समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आज जनकपुरमा प्रदेशको विद्युत र सिँचाइ सम्बन्धी अवस्थाको बारेमा जानकारी लिएका छन्। मन्त्री खड्काले विद्युत प्राधिकरणको प्रादेशिक कार्यालय जनकपुरका प्रमुख मनोज यादव र सिँचाइ विभागका महानिर्देशक मित्र बराल सहितको टोलीलाई प्रदेशभरिका विद्युत र सिँचाइ सेवामा जनताको आवश्यकता र चाहना अनुसार सुधार गर्न निर्देशन दिएका छन्। मन्त्री खड्काले मध्य प्रदेशमा विद्युत चुहावट अन्य प्रदेशहरूको तुलनामा उच्च रहेको र यस समस्यालाई तत्काल रोक्नका लागि आवश्यक कदम उठाउन निर्देशन दिएका हुन्। उनले नागरिकहरूको जीवधनको सुरक्षा सुनिश्चित गर्दै सुरक्षित विद्युत आपूर्ति गर्ने महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न निर्देशन दिएका हुन्।
विपद घोषणा गरिएको छ। तथापि अहिले केही दिन यता अलिकति पानी परेको छ, अलिकति आश पलाएको छ, जागेको छ र सिँचाइले पहिलेबाट डिप बोरिङहरू राखेको छ, विद्युत सप्लाई पुगेको छैन, त्यहाँ सप्लाई गरेर सिँचाइ अहिले बर्खाको बेला जनताहरूले पूर्ण रूपले खेती गर्न पाउन् भन्ने उद्देश्यका साथ विद्युत अभाव नहुने गरी ती पुराना संरचनाहरू सञ्चालन हुन सक्ने गरी यहाँले काम गर्नुहुनेछ।
मन्त्री खड्काले मधेसका विभिन्न क्षेत्रमा पटक पटक बिजुली जाने जनगुनासो समाधान गर्न 48 घण्टा विद्युत आपूर्ति सुनिश्चित गर्ने उद्देश्य अनुरूप काम गर्न कर्मचारीहरूलाई निर्देशन दिए। उनले मन्त्रालयका लागि कार्यप्रणालीमा सुधार गर्न र राम्रो काम गर्ने व्यक्तिलाई प्रोत्साहन तथा दायित्व पूरा नगर्ने कर्मचारीलाई दण्डित गर्ने नीति रहेको जानकारी गराउँदै आफ्नो जिम्मेवारी र दायित्वलाई प्राथमिकताका साथ पूरा गर्न निर्देशन दिए।
तर दण्डित गर्ने व्यवस्था पनि गर्नुपर्छ। हामीहरूले काम गरे बापत, सेवा पुर्याए बापत पारिश्रमिक लिन्छौँ, ठिक ढङ्गको सेवा पुर्याउन सक्यौँ कि सकेनौँ ध्यान दिनुपर्छ। हामी विकास वृद्धिका कुरा गरिरहँदा दायित्व बोध हुने गरी काम गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। समस्याहरू हाम्रा साझा हुन्। समस्याको समाधान गर्ने दायित्व, कर्तव्य हामीहरूकै हो। त्यसो भएका कारणले दायित्वबाट विमुख नभइकन काम गर्नुहोला। यो विपदलाई पनि सामना गरेर कृषिमा पुर्याउनु पर्ने सहयोग ऊर्जा क्षेत्रले, विद्युतले निर्वाह गर्नुपर्ने भूमिका समयमै गरेर अझै केही बिग्रिया छैन।
ऊर्जा मन्त्री खड्काले विद्युत र सिंचाई क्षेत्रमा सुधार आवश्यक रहेको बताए। यो कामलाई प्रोत्साहित गर्दै जनताको जीवनस्तर उकास्न सरकार प्रतिबद्ध रहेको बताए। अब लुम्बिनीमा लम्पी स्किन फैलिँदै गरेको समाचार। गाई गोरुमा देखा पर्ने लम्पी स्किन रोग लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा फैलिन थालेको छ। गत वर्ष लम्पी स्किन विरुद्धको खोप नलगाएका जिल्लामा अहिले संक्रमण बढ्न थालेको हो। साउन यता 7वटा गाई गोरु लम्पी स्किन रोगका कारण मरेका छन्। नवलपरासीमा 6 र अर्घखाँचीमा एउटा चौपाया यो रोगका कारण मरेको लुम्बिनी प्रदेश पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले जनाएको छ। लम्पी स्किन रोग नियन्त्रण गर्न लुम्बिनी प्रदेशमा 3,27,700 खोप आवश्यक पर्ने भन्दै निर्देशनालयले संघीय मन्त्रालयमा माग गरेको छ। लुम्बिनी प्रदेशमा गत आर्थिक वर्ष 81-82मा लम्पी स्किन विरुद्ध 1,11,339 खोप लगाएको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा 44,902 खोप लगाएको निर्देशनालयले जनाएको छ। प्रदेशमा अहिले 18,000 खोप स्टकमा छ। लुम्बिनी प्रदेशका 12 मध्ये 7वटा जिल्लामा लम्पी स्किन देखिएको छ। निर्देशनालयका वरिष्ठ पशु चिकित्सक डाक्टर नवीन बस्यालका अनुसार समयमै खोप उपलब्ध नभए संक्रमण नियन्त्रणमा चुनौती बढ्न सक्ने बताएका छन्। लुम्बिनी प्रदेश कृषि मन्त्रालयले लम्पी स्किनको संक्रमण नियन्त्रणमा लिन खोप नै आवश्यक भएकाले संघ सरकारसँग माग गरिएको जनाएको छ। साउन महिनामा मात्र लुम्बिनी प्रदेशमा 200 पशुमा यो रोग देखा परेको छ। सबैभन्दा धेरै संक्रमण पश्चिम नवलपरासीमा देखिएको छ, जहाँ 152 पशु संक्रमित छन्। त्यस्तै कपिलवस्तुमा 14, दाङमा 10, बाँकेमा 8, रोल्पामा 7, रूपन्देहीमा 3, अर्घाखाँचीमा 6वटा पशु चौपायामा यो रोगको संक्रमण देखिएको छ। गत आर्थिक वर्ष लुम्बिनी प्रदेशका 8वटा जिल्लामा लम्पी स्किन विरुद्धको खोप लगाइएको थियो। गत आर्थिक वर्ष बर्दिया जिल्लामा 2700 पशुमा खोप लगाइएको निर्देशनालयले जनाएको छ। त्यस्तै नवलपरासी जिल्लामा 33,000, रूपन्देहीमा 20,219, कपिलवस्तुमा 6,700, पाल्पामा 9,300, गुल्मीमा 5,400, प्युठानमा 1,200 र रोल्पामा 18,500 पशुमा गत आर्थिक वर्षमा खोप लगाइएको थियो। संक्रमण कम देखिएका अर्घखाँची, रुकुम, बाँके, दाङ जिल्लाका पशुमा भने गत आर्थिक वर्ष खोप नलगाइएको निर्देशनालयले जनाएको छ। अर्घखाँचीमा यो वर्षको सुरुमै लम्पी स्किन रोग देखिएकाले खोप लगाउन सुरु गरेको भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्र अर्घखाँची सूचना अधिकारी राधा पन्थी पौडेलले बताएकी छन्। जिल्लामा 1000 खोप आएकोमा मंगलबारसम्म 634वटा पशुमा खोप लगाइएको उनको भनाइ छ। विश्रामपछि पुनः स्वागत छ। अब उच्च हिमाली क्षेत्रमा घुम्न जाने पर्यटकहरूमा लेक लाग्ने अल्टिच्युड सिकनेस समस्या विकराल बन्दै गइरहेको समाचार। उच्च हिमाली क्षेत्रमा घुम्न जाने पर्यटकहरूमा लेक लाग्ने अल्टिच्युड सिकनेस समस्या विकराल बन्दै गएपछि पोखरामा सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। विशेष गरी मुस्ताङको मुक्तिनाथ जस्ता धार्मिक तथा पदयात्रा गन्तव्यमा 81 उचाइमा पुग्दा पर्यटकको ज्यानै जाने घटना बढेपछि यसको रोकथामका लागि तत्काल कदम चाल्नुपर्नेमा सरोकारवाला निकायले जोड दिएका हुन्। मुस्ताङको घरपझोङ गाउँपालिकाको आयोजना र होटल संघ पोखरा नेपालको समन्वयमा पोखरामा आयोजित कार्यक्रममा व्यवसायीहरूले तराईको करिब 100 मिटर उचाइबाट एकै दिनमा 3710 मिटर उचाइको मुक्तिनाथ पुग्ने प्रवृत्ति मानव स्वास्थ्यका लागि अत्यन्तै घातक रहेको बताए। गण्डकी प्रदेशसभा सदस्य विकल शेरचनले यो समस्यालाई नीतिगत रूपमा नै सम्बोधन गर्न प्रदेशसभामा आवाज उठाउने प्रतिबद्धता जनाए। उनले अन्नपूर्ण चक्रिय पदमार्गका विभिन्न स्थानमा पर्यटकले बुझ्ने गरी सचेतनामूलक सूचना सामग्री राख्नुपर्नेमा जोड दिए।
विशेष गरेर हामीले फर्स्ट ह्यान्ड इन्फर्मेसन प्रोभाइडरको रूपमा कसले काम गर्ने हो त? नेपाल सरकारको अब एनडिबीको त मणि सर हुनुहुन्थ्यो, उहाँ जानुभयो, एक्याप हुनुहुन्छ यहाँ, हाम्रो इन्ट्री पोइन्टहरूदेखि लिएर फर्स्ट ह्यान्ड जो रेस्पोन्डर हुनुहुन्छ अथवा इन्फर्मेसन गिभर, त्यसको रूपमा रहेको चाहिँ होटेलहरूमा जहाँ चाहिँ फ्रन्ट डेस्कमा जाँदै गर्दाखेरि तपाईँले त्यो रुमको मात्र अथवा त्यो ठाउँको मात्र भन्दा पनि तपाईँले यात्रा गर्ने गन्तव्यको बारेमा पनि कुराहरू राख्नुपर्ने अथवा सोधपुछ गर्नुपर्ने हुन्छ।
होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले पर्यटकको संख्याभन्दा गुणस्तरमा ध्यान दिनुपर्ने बेला आएको बताए। उनले भारतीय पर्यटक रातारात एकै दिनमा मुक्तिनाथ पुगेर मुस्ताङ र पोखरा दुवै ठाउँमा रात नकाटी फर्कने परिपाटीले सुरक्षा जोखिम बढेको मात्र नभई बसाई अवधि पनि छोटिन पुगेको बताए। यस्तो जोखिम मोल्दा लेक लागेर कतिपय पर्यटकको ज्यान समेत गएको अध्यक्ष सुवेदीले स्मरण गराए। होटल संघ नेपालका केन्द्रीय सदस्य भरतराज पराजुलीले पोखरामा एक सुविधा सम्पन्न सूचना केन्द्र स्थापना गरी पर्यटकलाई सही जानकारी दिनुपर्ने बताए।
धेरै भारतीय पर्यटकहरू तीर्थयात्राको रूपमा मुक्तिनाथमा आउने पर्यटकहरूको हामीले केही न्युजमा सुन्छौँ, केही सुन्दैनौँ, धेरैको मृत्यु भएको कुरा पनि हामीलाई थाहा छ। किन त्यो भइराखेछ भने केही भारतका ट्राभल एजेन्सीवालाले सिधै ल्याउनुहुन्छ आफूलाई सस्तो टुर चाहिँ सस्तो बनाउनको लागि र 800 मिटरमा ल्याएर 3700 मिटरमा पुर्याउनुहुन्छ र उहाँलाई हाइलाएर उहाँहरूको मृत्युसम्म हुन्छ।
आयोजक संस्था घरपझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले छोटो समयमा एकैपटक होचो भूभागबाट 2800 मिटर माथिको उचाइमा पुग्नु जोखिमपूर्ण हुने विषय स्मरण गराए। यो विषय धेरै पर्यटकले समेत थाहा नपाएको हुन सक्ने भन्दै उनले पर्यटकलाई आराम गर्दै समय लिएर न्यानो कपडाका साथ उच्च भूभागमा जानुपर्ने विषय जानकारी गराउनु पर्ने भनाइ राखे। समथल ठाउँबाट आउने कतिपय पर्यटकले उचाइमा पनि उस्तै त होला नि भन्ने खालको सोच राख्ने गरेको उनले सुनाए।
चाहिँ अब एकैचोटि पोखरा 800बाट एकैचोटि 3700को हाइटमा लानु कतिको उचित छ, कतिको जोखिम छ पर्यटकहरूलाई, हामीले चाहिँ त्यो सोचियो भने हामीलाई पनि र पर्यटकहरूको लागि पनि अलिकति खुसी अब हुन्छ होला जस्तो लाग्छ। किनकि हामीले यतिका धेरै हाम्रो यो रुटमा गण्डकी प्रदेशको यो हामी कोरोला नाकासम्म पुग्दाखेरि यतिका धेरै तीर्थस्थलहरू छन्, किन हामीले पहिचान नगर्ने उहाँहरूलाई, किन नघुमाउने उहाँहरूलाई?
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका प्रमुख डाक्टर रबिन कडरियाले पर्यटकको सुरक्षाका लागि एक्याप सचेत रहेको बताए। एक्याप क्षेत्रमा 2450 होटल रहेको तथ्याङ्क दिँदै उनले त्यस क्षेत्रका व्यवस्थापन समितिसँग मिलेर एक्यापले काम गरिरहेको भनाइ राखे। अन्नपूर्ण क्षेत्र साहसिक पर्यटन क्षेत्र भएको भन्दै पर्यटकलाई त्यही अनुसारको तयारी गरेर आउने वातावरणका लागि सरोकारवालाहरू मिलेर काम गर्नुपर्ने सुझाव राखे।
गत आर्थिक वर्ष 81-82मा जुन घटनाहरू घट्यो, 18 जनाको मृत्यु चाहिँ हाई अल्टिट्युड सिकनेसबाट ल्याएको डाटा पनि हामीले बाहिर ल्याएको हो। यसमा यद्यपि हामीलाई ठुलो नेपाल प्रहरीको सहयोग पनि छ। र त्यसै गरी अघिल्लो आर्थिक वर्ष 80-81मा 20 जना पर्यटकहरूको चाहिँ मृत्यु भएको छ हाई अल्टिट्युड सिकनेसबाट। यसो तथ्याङ्क हेर्ने हो भने बढी नेपाली र भारतीय नै हुनुहुन्छ। दुवै आर्थिक वर्षमा विदेशी 4-4 जना हुनुहुन्छ भने बाँकी 16 जना चाहिँ नेपाली र भारतीय पर्यटकहरू नै हुनुहुन्छ र त्यसमा पनि बढी मात्रामा भारतीय पर्यटकहरू हुनुहुन्छ।
गत आर्थिक वर्षमा अन्नपूर्ण संरक्षण क्षेत्रभित्र मात्रै 18 जना पर्यटकले लेक लागेर ज्यान गुमाएको तथ्याङ्क छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका अनुसार ज्यान गुमाउनेमा 6 नेपाली, 8 भारतीय तथा अमेरिका, जर्मनी, कोरिया र स्विजरल्यान्डका एक एक जना नागरिक थिए। त्यसैगरी जिल्ला प्रहरी कार्यालय मुस्ताङको तथ्याङ्क अनुसार 2081 सालमा मात्र मुस्ताङमा 8 भारतीय, 2 नेपाली र 1 अमेरिकी नागरिक गरी 11 जनाको लेक लागेर मृत्यु भएको छ। अब जिल्ला प्रशासन कार्यालय कास्कीमा आप्रवासी सहायता स्रोत केन्द्र निर्माण भएको समाचार। जिल्ला प्रशासन कार्यालय कास्कीमा राहतदानी बनाउन जाने व्यक्तिहरूलाई आवश्यक परामर्श सेवा दिनका लागि आप्रवासी सहायता स्रोत केन्द्र निर्माण गरिएको छ। पोखरा महानगरपालिकाद्वारा निर्मित सहायता कक्षको नगर प्रमुख धनराज आचार्यले एक कार्यक्रमका बीच सेवा शुभारम्भ गरेका छन्। जिल्ला प्रशासन कार्यालय कास्की परिसरमा निर्माण गरिएको उक्त केन्द्रको प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माको उपस्थितिमा नगर प्रमुख आचार्यले सेवा शुभारम्भ गरेका हुन्। सो अवसरमा आचार्यले राहतदानी बनाउन जाने व्यक्तिहरूलाई विदेश जानु पूर्व दिइने आवश्यक परामर्श सेवाका लागि एक व्यवस्थित सहायता कक्ष निर्माण भएको बताए। उनले केन्द्र मार्फत वैदेशिक रोजगारीमा जानेहरूलाई आवश्यक परामर्श र वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको परिवारका लागि वित्तीय साक्षरता समेतका सवालमा परामर्श सेवा दिइने उल्लेख गरे।
भाइहरू धेरैजना नै हुनुहुन्छ। त्यसको असल अभ्यासको भनौँ अथवा चाहिँ सफलताको कथा भनौँ, हामीले धेरै पाएको छौँ। दर्जन होइन, सयौँ त्यस्तो केस। त्यसो भएको हुनाले यो अफिस र यहाँ बस्ने एक दुईजना स्टाफले चाहिँ के नै काम गरेका थियौँ भन्ने कुरा भन्नुभन्दा पनि हजुरले निकै ठुलो सपोर्ट गरेको भन्ने देखिएको छ। त्यसो भएर चाहिँ हामी खुसी पनि छौँ र साथीहरूले जिन्दगी देशमा काम पनि गर्छ।
सहायता कक्ष राहतदानी शाखाको नजिकै निर्माण गरिएकोले त्यसको प्रयोजन, आवश्यकता र औचित्यका सन्दर्भमा समेत काउन्सिलिङ गर्न सहज हुने प्रमुख जिल्ला अधिकारी शर्माले बताइन्। सेवाग्राहीहरूको सुविधाका लागि संरचना निर्माणमा पोखरा महानगरपालिकाले गरेको सहयोगप्रति उनले आभार समेत व्यक्त गरिन्। 16 लाख रुपैयाँको लागतमा निर्माण गरिएका सेवाग्राहीहरूले विश्राम गर्ने फाल्चासहित सहायता कक्ष नागरिकहरूको सेवाका लागि सहज हुने विश्वास गरिएको छ। पोखरा महानगरपालिकाका रोजगार संयोजक विष्णुप्रसाद दाहाल र सुरक्षित आप्रवासन कार्यक्रमका जिल्ला संयोजक आदिम ध्वज श्रेष्ठले महानगरपालिकाको तर्फबाट श्रम तथा रोजगारको क्षेत्रमा समन्वय गर्ने गरेका छन्। विश्रामपछि पुनः स्वागत छ। अब बर्दियामा समस्याग्रस्त भाले चितुवा नियन्त्रणमा लिइएको समाचार। लुम्बिनी प्रदेशको बर्दियामा समस्याग्रस्त भाले चितुवालाई बर्दिया राष्ट्रिय निकुञ्ज प्रशासन र राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाले नियन्त्रणमा लिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज प्रशासन र राष्ट्रिय प्राकृतिक संरक्षण कोष बर्दियाले बुधबार बेलुकी 5:45 बजे समस्याग्रस्त भाले चितुवालाई नियन्त्रणमा लिन सकेको हो। डिभिजन वन कार्यालय बर्दिया अन्तर्गत रहेको मधुबन नगरपालिका वडा नम्बर 2 सोनाहा फाटा बस्तीसँग जोडिएको चमेली गौरी सामुदायिक वनमा रहेको समस्याग्रस्त चितुवा खोज्न बर्दिया राष्ट्रिय निकुञ्जबाट 5वटा हात्ती परिचालित गरिएको थियो। समस्याग्रस्त भाले चितुवा झाडीमा रहेको भन्दै स्थानीय त्रसित भएका थिए। चितुवा नियन्त्रणमा लिए पनि त्रास अझै रहेको छ। चमेली गौरी सामुदायिक वन खाता जैविक मार्ग अन्तर्गत पर्दछ। समस्याग्रस्त वयस्क भाले चितुवालाई राष्ट्रिय प्राकृतिक संरक्षण कोष र निकुञ्जका प्राविधिक टोलीले डार्टिङ गरी बेहोस पारी नियन्त्रणमा लिइएको हो भने नियन्त्रणमा लिइएको चितुवा बर्दिया राष्ट्रिय निकुञ्ज मुख्यालय ठाकुरद्वारमा लगिएको छ। अब अन्त्यमा रामेछापको सुनापति गाउँपालिकाले आफ्नो पालिकाभित्र रहेका सामुदायिक विद्यालय, विद्यार्थी र शिक्षकलाई सम्मान गरेको समाचार। रामेछापको सुनापति गाउँपालिकाले आफ्नो पालिकाभित्र रहेका सामुदायिक विद्यालय, विद्यार्थी र शिक्षकलाई सम्मान गरेको छ। शैक्षिक सत्र 2081मा सञ्चालन भएका उपलब्धि परीक्षा, गाउँपालिका स्तरीय परीक्षा र राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको परीक्षामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थी, विभिन्न विषयमा उत्कृष्ट नम्बर ल्याउन मद्दत पुर्याउने शिक्षक र उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यालयलाई नगद पुरस्कार सहित सम्मान गरेको हो।
सबै विषयको कक्षा 1, कक्षा 3 र कक्षा 5 को उपलब्धि परीक्षा, कक्षा 8 को गाउँपालिका स्तरीय परीक्षा, राष्ट्रिय परीक्षा बोर्डद्वारा लिएको एसईई र कक्षा 12 को परीक्षामा प्रथम, द्वितीय र तृतीय हुने 23 जना विद्यार्थीलाई क्रमशः 3000, 2000 र 1000 का दरले पुरस्कार सहित सम्मान गरिएको छ। त्यस्तै गाउँपालिकाले सञ्चालन गरेको कक्षा 8 को अंग्रेजी, नेपाली, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य र हाम्रो सुनापति विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको उत्कृष्ट नम्बरको आधारमा प्रथम, द्वितीय र तृतीय हुने 21 जना शिक्षकलाई क्रमशः 6000, 5000 र 4000 का दरले पुरस्कार सहित सम्मान गरिएको छ। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको एसईई परीक्षाको नतिजामा अनिवार्य विषयमा उत्कृष्ट नम्बरसहित विद्यार्थीलाई प्रथम, द्वितीय र तृतीय गराउने 15 जना शिक्षकलाई क्रमशः 7000, 6000 र 5000 का दरले पुरस्कार सहित सम्मान गरिएको छ। यता कक्षा 1, कक्षा 3, कक्षा 5, कक्षा 8 र एसईई परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्दै प्रथम, द्वितीय र तृतीय हुने 15वटा विद्यालयलाई समेत सम्मान गरिएको गाउँपालिकाको शिक्षा शाखाले जनाएको छ। गाउँपालिकाले शैक्षिक उपलब्धिको आधारमा विद्यार्थी, शिक्षक र विद्यालयलाई गरेको सम्मानले आगामी शैक्षिक सत्रमा विद्यार्थीको सिकाइ उपलब्धिमा थप सहयोग पुग्ने विश्वास शिक्षकले लिएका छन्।
सुनापति गाउँपालिकाले यसरी विद्यालय, शिक्षक र विद्यार्थीहरूलाई सम्मान कार्यक्रम विगतका वर्षहरूदेखिबाट गर्दै आइरहेकोमा हामी अत्यन्तै खुसी छौँ। यसले हामीलाई सामुदायिक शिक्षाको गुणस्तर वृद्धिको लागि टेवा पुग्नेछ र सम्पूर्ण सबै पक्षहरूलाई चाहिँ शिक्षाको गुणस्तर अगाडि बढाउनुको लागि हौसला प्रदान भएको महसुस गरेको।
सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दै गएको अवस्थामा सुनापति जस्तो दुर्गम गाउँका सामुदायिक विद्यालयहरूले उत्कृष्ट नतिजासहित शैक्षिक क्षेत्रको उपलब्धिमा गुणस्तर वृद्धि गर्न योगदान पुर्याउने सबै पक्षलाई गरिएको सम्मानले आगामी शैक्षिक सत्रमा नतिजा थप राम्रो आउने अपेक्षा गरिएको गाउँपालिकाका अध्यक्षको भनाइ छ।
सुनपति गाउँपालिकाको शिक्षाको कुरो गर्दै गर्दाखेरि तपाईँ शिक्षक बुद्धिजीवी गुरुवर्गहरूको कारणले गर्दाखेरि आज सुनपतिको शिक्षा सबैतिर राम्रो खालको सन्देशहरू गएको छ। त्यो पनि एउटा सुनपतिको ठुलो उपलब्धि हो। एउटा शिक्षकहरू शिक्षा शाखाको टिम एकातिर नलाग्दिने, अनि फेरि हामी जनप्रतिनिधिहरू चाहिँ शिक्षालाई एउटा गुणस्तर बनाउनु पर्छ, एउटा शिक्षा हब बनाउनु पर्छ भनेर लाग्ने, र हामी चाहिँ नलाग्ने, शिक्षकको टिम मात्रै लाग्यो भए यो तालमेल मिल्दैन थियो, स्पिड मिल्दैन थियो, सुनपतिको शिक्षा अगाडि बढ्नु पनि सक्दैन।
गएको शैक्षिक सत्रमा राष्ट्रिय परीक्षा बोर्डले लिएको एसईई परीक्षाको नतिजामा सुनापति गाउँपालिकाबाट उत्कृष्ट जीपीए सहित 77.87% विद्यार्थी उत्तीर्ण भएका थिए भने कक्षा 12 र अन्य कक्षामा गाउँपालिकाले लिएको परीक्षामा समेत विद्यार्थीको उत्तीर्ण प्रतिशत गएका वर्षहरूको तुलनामा सुधार हुँदै गएको गाउँपालिकाले जनाएको छ। कार्यक्रममा गएको आर्थिक वर्षमा उत्कृष्ट कार्य सम्पादन गर्ने गाउँपालिकाका दुई कर्मचारी, चाँडो काम सक्ने उपभोक्ता समिति, सबैभन्दा बढी कर उठाउने वडा, सबैभन्दा बढी कर तिर्ने वित्तीय संस्था, सबैभन्दा बढी कर तिर्ने व्यक्ति र शैक्षिक क्षेत्रमा सहयोग पुर्याउने गैर सरकारी संस्थालाई समेत सम्मान गरिएको थियो।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कैलाली कारागारमा हिंसात्मक घटनामा उच्चस्तरीय अनुसन्धान आवश्यक रहेको छानबिन समितिको निष्कर्ष। बन्दीगृह प्रशासनमा प्रभुत्व जमाउने विषय कारक तत्त्व देखिएको तर्क। मध्य प्रदेशमा विद्युत र सिंचाई सुधारका लागि मन्त्री खड्काको निर्देशन। 24 घण्टा विद्युत आपूर्ति सुनिश्चित गर्ने प्रतिबद्धता। लम्पी स्किन रोग लुम्बिनी प्रदेशमा व्यापक बन्दै साउन यता 7वटा गाई गोरुको मृत्यु। रोग नियन्त्रणका लागि खोपको अभाव रहेको सरोकारवाला निकायको गुनासो। र उच्च हिमाली क्षेत्रमा घुम्न जाने पर्यटकहरूमा लेक लाग्ने अल्टिच्युड सिकनेस समस्या विकराल बन्दै लेक लागेर मृत्यु जस्ता समस्या समाधान हुनुपर्ने माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।